दर्शक महानुभावहरू नमस्कार। म यति बेला अरुणाेदय आधारभूत विद्यालय अगाडि छु। यहाँ देख्न सक्नुहुन्छ यो अरुणाेदय आधारभूत विद्यालय हो। यसको स्थापना 2041 सालमा भएको थियो भने शिवसताक्षी नगरपालिकाको वार्ड नम्बर 8 अन्तर्गत पर्दछ। सबैजना देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ इँटा राखिएको छ। विद्यालयको वातावरणीय स्वरूप चाहिँ परिवर्तन हुँदै गएको छ। यति बेला यहाँ जानकारी गराउन चाहन्छु, यहाँ ठुला ठुला पिपल जातका बिरुवा थिए। पिपल र बर जातका ठुला ठुला दुईटा बिरुवा थिए। ती बिरुवाहरूलाई यति बेला यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। यो बरको रुखको फेद रहेको छ। विद्यालयको वातावरणीय स्वरूप चाहिँ परिवर्तन हुँदै गइरहेको छ। विद्यालयमा यति बेला काम भइरहेको छ। विद्यालयको पर्खाल बनाउने काम सँगसँगै यो कामलाई अगाडि बढाइरहँदा यहाँ बालुवा, ढुङ्गा, मिसगिट्टी, रड र मेसिनरी औजारका प्राविधिकहरू जसले यो कामलाई निर्माणको जिम्मेवारी लिएका छन्, जुन यो कामलाई पुरा गर्ने आफ्नो प्रतिबद्धता जनाएका छन् र काममा व्यस्त देखिएका छन्। यो विद्यालयको वातावरणीय स्वरूप परिवर्तन हुँदै जाँदा विद्यालयको संरचना पनि अदल बदल भएको देख्न सक्छौँ। सबैजना हेर्न सक्नुहुन्छ। अब यहाँ पिपलको बिरुवा छैन, पिपलको ठुलो बोट छैन र विद्यालयको छानो पनि पाइएको रकमबाट परिवर्तन गरिएको छ। यो विद्यालयको छानो बनाउनका लागि केही दाताहरूले सहयोग रकम गरेका थिए, जुन दाताको रकम सहयोगबाट विद्यालयको टिनको छानो नयाँ लगाइएको छ। जुन छानो लगाउँदाखेरि यहाँ पिपलको बिरुवाका हाँगा काट्दाखेरि टिन कुचिएको थियो, टिन फाटेको थियो। जुन फाटेको टिनको अवस्थालाई दाताको सहयोगबाट टिनको छानालाई नयाँ लगाउने काम भएको छ। विद्यालयमा एउटा मन्दिर पनि छ। त्यति मात्र होइन, विद्यालयमा खानेपानीको व्यवस्था पनि छ। यो विद्यालयमा बाल कक्षादेखि कक्षा 5 सम्म पढाइ हुँदै आएको छ। विद्यालयकै प्रधानाध्यापिका तारा कुमारी लाउती हुनुहुन्छ। आज म तपाईँलाई विद्यालयमा काम भइरहेको छ, सबैजनाले हेर्न सक्नुहुन्छ। यहाँ काम भइरहेको छ। विद्यालयमा डस्टबिनको व्यवस्था, धुपी जातका बिरुवाहरू पनि यहाँ देख्न सक्नुहुन्छ, फुल पनि छ। यो चाहिँ मन्दिर हो। यो मन्दिर स्वर्गीय मालती धमलाको सम्झनामा, जिल्ला 5 थर असरङ गाविस 1 मेलबोटेमा स्वर्गीय पिता बलबहादुर तथा आमा खुदमाया दर्नालको कोखबाट जन्म भई हाल जिल्ला झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 मणिचन्द्र धमलासँग वैवाहिक जीवनमा बाँधिनु भएकी जीवनयापनको क्रममा दुई छोरा र दुई छोरीको पूजनीय आमा भई उहाँको स्वर्गवास भएको हुँदा उहाँको सम्झनामा सरस्वती माताको मन्दिर निर्माण गरिदिएका छौँ। सबैजना देख्न सक्नुहुन्छ, यो चाहिँ सरस्वती माताको मन्दिर रहेको छ। छोरा बुहारीहरू, छोरा प्रताप धमला, रोहित प्लस रोजिना धमला, छोरी ज्वाइँहरू सब्युल लैम्सा बराइली, त्यसै गरी नन्दिता धमला एवं समस्त धमला परिवार, निर्माणकर्ता श्रीमान मणिचन्द्र धमला, शिवसताक्षी 8, शिवसताक्षी नगरपालिका 8 रहेको छ। र यो सरस्वती माताको मन्दिर हो। यो सरस्वती माताको मन्दिरमा मूर्तिमा हरेक वर्ष सरस्वती पूजाको दिन विद्यालयका विद्यार्थीहरूले पूजाआजा गर्ने गर्दछन्।
भने यतातर्फ पानीको धारा पनि रहेको छ। यो चाहिँ खानेपानी हो, यहाँ हेर्न सक्नुहुन्छ धारामा पानी यसरी झर्ने गर्दछ। सबै धारामा पानी आएको देख्न सक्छौँ यहाँ। यहाँ हेर्नुहोस् भने यहाँनिर मोटर राखिएको छ। यो खानेपानीको ट्याङ्कीमाथि यो यहाँ माथि ट्याङ्की राखिएको छ। यहाँ खानेपानीको ट्याङ्की छ। यो काम चाहिँ फागुन 6 गतेबाट सुरु भएको हो। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू काम गरिरहनु भएको छ यति बेला। उता हाम्रो हेडमिस्त्री दाई हुनुहुन्छ, काम गरेको गरे हुनुहुन्छ। यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ र यतापट्टि इँटाहरू जोडिएको छ। विद्यालयमा ठुला ठुला दुईवटा बर र पिपलका बोट बिरुवा हुँदाखेरि विद्यालयमा हरेक दिन यी बोट बिरुवाका पातहरू विद्यालयका आँगनमा झर्ने गर्दथ्यो। अब यी बोट बिरुवा छैनन्, ठुला ठुला बोट बिरुवाहरू टुक्रा टुक्रा भइसकेको छ। एउटा बरको यहाँ ठुलो जरालाई यसरी विद्यालयको आँगनभित्रै राखिएको छ। यो चाहिँ केही वर्षसम्म रहनेछ। योबाट के स्पष्ट हुन्छ, विद्यालयका ठुला ठुला रुख बिरुवा हटाइसकेको अवस्था रहेको छ। यो चाहिँ भग्नावशेष मात्रै रहेको देख्न सक्नुहुन्छ। यतातर्फ निर्माण सामग्री ढुङ्गा छ, उतातर्फ मिसगिट्टी, त्यसै गरेर बालुवा पनि रहेको छ। विद्यालयको नजिकै एउटा बाटो रहेको छ जसलाई हामी सडक भन्छौँ। यही बाटो र सडकको प्रयोग गरेर विद्यार्थी नानी बाबुहरूलाई घरसम्म लिनका लागि शिवसताक्षी नगरपालिकाले केही वर्ष अगाडि एउटा सवारी साधनको नाममा सिटी सफारी पनि यो विद्यालयलाई प्रदान गरेको छ भने कामदारहरू यसरी काममा व्यस्त देखिनु भएको छ। सरकारले आधारभूत विद्यालयलाई निम्न माध्यमिक तहसम्मको पढाइ हुने विद्यालय बनाउने योजना बनाएको थियो भने हरेक माध्यमिक विद्यालयलाई उच्च माध्यमिक विद्यालय बनाउने सरकारको योजना थियो। त्यो योजना अहिले कार्यान्वयनमा आउन सकिरहेको देखिँदैन। यो विद्यालयमा बाल कक्षादेखि कक्षा 5 सम्म पढाइ हुँदै आएको छ। सरकारले विद्यार्थी नानी बाबुहरूलाई हरेक सरकारी विद्यालयमा कक्षा 5 सम्म निःशुल्क खाजाको पनि व्यवस्था मिलाएको छ। हरेक विद्यालयमा नानी बाबुहरूले निःशुल्क रूपले खाजा खाने व्यवस्थालाई पनि नेपाल सरकारले व्यवस्था मिलाउँदा यी नानी बाबुहरूलाई केही मात्रामा आफ्नो भोकलाई मेटाउने काममा सरकारले पनि भूमिका खेलेको छ। भने यो विद्यालयमा प्रयोग गरिरहेका इँटा तेज कम्पनीले निर्माण गरेको हो। तेज कम्पनीबाट उत्पादन भएका इँटाहरू यो विद्यालयको गारो लगाउनको लागि प्रयोग गरिएको छ। यतातर्फ काम भइरहेको छ भने यतातर्फ अब केही दिनसम्म काम चल्ने देखिएको छ। यहाँ 3वटा स्ल्याब उठाइएको छ र अरू 2वटा उठाउन बाँकी देखिएको छ। हिजो हामी विद्यालय पढिरहेको विद्यालय र आज विद्यालयका ठुला ठुला दुईवटा बिरुवा हटाइसकेपछि विद्यालयमा सिधै सूर्यको रापिलो किरण घाम आउने गर्दछ, जसले गर्दा पुस माघको चिसो जाडोमा पनि नानी बाबुहरूले सजिलैसँग घामलाई प्राप्त गर्न सक्छन्। यो बिहानको झुल्के घाममा भिटामिन डी पाइन्छ, जसले नानी बाबुलाई केही मात्रामा आफ्नो स्वास्थ्यमा अगाडि बढाउन सहयोग पुर्याउँछ। सरकारबाट बजेट प्राप्त भएरै नगरपालिकाबाट बजेट आएरै यो काम भएको हुनुपर्छ।
हवस् त, नानी बाबुहरूका भविष्यहरू उज्यालो हुन सकुन्, अगाडि बढ्न सकुन्, यही कामना रहेको छ। अरुणाेदय आधारभूत बिधालयको वातावरणीय स्वरूप परिवर्तन हुँदै गएको छ, जसमा शिवसताक्षी नगरपालिकाबाट प्राप्त भएको सहयोगले विद्यालयको पर्खाल बनाउने काममा व्यस्त देखिएका छन् मिस्त्रीहरू। हवस् त, अरुणाेदय आधारभूत बिधालयका नानी बाबुहरूको भविष्य फलोस् फुलोस्, यही शुभकामना। 2082 साल पनि नजिकै आउन लागिरहेको छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। तपाईँका नानी बाबुहरू विद्यालयमा के के कुरा सिकिरहेका छन् भन्ने कुराको तपाईँ अभिभावकहरूले पनि विद्यालयबाट फर्किसकेपछि घरमा गृह कार्यलाई अनिवार्य रूपमा चेक गराउन आवश्यक रहेको छ। र नानी बाबुहरूको परीक्षा पनि नजिकै आइरहेको छ। परीक्षाको दिन नजिकै आइरहँदा परीक्षाको लागि धुमधामका साथले तयारी गर्न पनि खाँचो र आवश्यक देखेको छ। जसले हेलचेक्राइ गरेर विद्यालयको परीक्षालाई पढ्न नसकिरहेको, समय दिन नसकिरहेको हुन्छ, त्यस्तो अवस्थामा रिजल्टले तपाईँलाई जानकारी दिनेछ। हवस् त, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला।